हेलो नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ एबाउट मेडिसिन युट्युब च्यानलमा। आज म तपाईहरुलाई लोस्पास जुन 10 एमजीको ट्याब्लेट हो यसको बारेमा केही जानकारी दिन्छु। लोस्पास जसको जेनेरिक नेम हुन्छ हायोसिन ब्युटाइल ब्रोमाइड, यो भनेको एन्टी स्पाज्मोटिकमा काम गरिन्छ हैन। अब यसको के केमा काम गरिन्छ भन्नाले जस्तै ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याक्ट सिस्टम स्पाज्म, जस्तै कि पेटको समस्या भयो हैन, त्यहाँ अलिकति स्पाजम हुने खाले छ भने, पेट दुखिरहेको छ भने हैन। अर्को भनेको युरिन जस्ता युरिनरी हुन्छ नि, ग्यास्ट्रो युरिनरी स्पाजमहरू भयो, त्यति बेला पनि यसको प्रयोग गरिन्छ हैन। अब यो कति मात्रामा प्रयोग गरिन्छ त भन्नाले यसको ओरल डोजमा भनेको 20 एमजी हुन्छ के, खास गरेर यो भनेको 10 एमजीको छ नि, यस्तै गरी 20 एमजीलाई पनि 5 पटक दिन सक्छ, 10 एमजीलाई पनि 3 वा 4 पटक पनि दिन सकिन्छ, 3 वा 4 पटक मेनली प्रयोग गरिन्छ। यसको अब साइड इफेक्टमा के हुन्छ भने अलिकति गर्मी हुने हैन, त्यसपछि भनेको ट्याकिकार्डिया, अलि हार्टबिट अलिकति बढ्ने हैन, डिजिनेसहरू आउने कतिपयलाई, र छालाहरू ड्राई स्किनहरू हुन सकिन्छ, तर खासै त्यति साइड इफेक्ट हुँदैन। अब कन्ट्राइन्डिकेसन कस कसलाई नदिने, यदि धेरै हेमरेजहरूको पेसेन्ट छ भने नदिने। अर्को भनेको ग्लुकोमाको पेसेन्ट, न्यारो एङ्गल ग्लुकोमाहरू छ भने तिनीहरू पेसेन्टलाई नदिँदा नै बेस्ट हुन्छ। त साथीहरू तपाईँहरूले भिडियो कस्तो लाग्यो हेर्नु। हायोसिन जुन छ नि लोस्पास, त्यसको हायोसिन ब्युटाइल ब्रोमाइड, यो भनेको क्युरेक्स फार्मास्युटिकल कम्पनीको हो, अलि राम्रै हुन्छ हैन। यो भनेको 10 एमजीको ट्याब्लेट हो।